प्रदेश नम्बर 1 प्राविधिक सहायकको पाठ्यक्रममा आधारित युनिट 7 सँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। यो भनाइ कसको हो? सही उत्तर ग, गुटको डिक्सनरी। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। यो भनाइ कसको हो? यसको सही उत्तर क। मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्दछ? यसको सही उत्तर घ, माथिको सबै, परिणात्मक, गुणात्मक मूल्य निर्धारण। शिक्षाशास्त्रमा भर्नका लागि प्रवेश परीक्षा लिने प्रचलन यो कुन चाहिँसँग सम्बन्धित छ? यसको सही उत्तर क, प्रारम्भिक मूल्याङ्कनसँग सम्बन्धित। जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन चाहिँ मूल्याङ्कन प्रविधि अपनाउनु पर्छ? यसको सही उत्तर ख, निदानात्मक मूल्याङ्कन। उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रामाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? सही उत्तर घ, निर्णयात्मक मूल्याङ्कन। मूल्याङ्कनको समानार्थी शब्द कुन हो? यसको सही उत्तर ग, लेखाजोखा। मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? यसको सही उत्तर ग, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा तलको कुन पर्दैन? यसको सही उत्तर ख, वार्षिक परीक्षा। निर्णयात्मक मूल्याङ्कनका साधनमा कुन पर्दछ? यसको सही उत्तर घ, वार्षिक परीक्षा। सिकाइमा हतोत्साही गर्न सक्ने साधन कुन हो? यसको सही उत्तर ग, परीक्षा। कुनै विषयसँग सम्बन्धित गुणहरूको सूची तयार गरी त्यही सूची र क्रियाकलापका आधारमा मापन गर्नुलाई के भनिन्छ? यसको सही उत्तर ख, सङ्ख्यात्मक श्रेणी मापन। विशेष योग्यता, आचरण, बानी र अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ सो जाँच्न अवलोकन गरेर सही कुरामा चिन्ह लगाई जनाउ गर्ने दिने प्रक्रियालाई के भनिन्छ? सही उत्तर ख, श्रेणी मापन। विद्यार्थीका विभिन्न बानी व्यवहार आचरण सम्बन्धी गुणहरूको विवरण पहिले नै तयार पारी त्यही विवरणका आधारमा उसका व्यवहारहरू चिन्ह अङ्कित गरिनुलाई के भनिन्छ? सही उत्तर ग, रुजु सूची। विद्यार्थीका जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणहरूलाई आधार मानेर रेकर्ड राख्नुलाई के भनिन्छ? यसको सही उत्तर ख, घटना वृत्ति अभिलेख। कारण र असर दिने प्रश्न तलको मध्ये कुन चाहिँसँग सम्बन्धित छ? यसको सही उत्तर क, निबन्धात्मक। तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसकिने कुन प्रश्न हो? सही उत्तर ग, वस्तुगत प्रश्न। शरीर सफा राख्नु पर्दछ पुष्टि गर्नुहोस् भन्ने प्रश्न कुनसँग सम्बन्धित छ? सही उत्तर घ, निर्णयात्मक प्रश्न। सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? यसको सही उत्तर ग, निबन्धात्मक प्रश्न। राम्रा नराम्रा दुवै पक्ष व्यक्त गर्ने खालका प्रश्नलाई के भनिन्छ? सही उत्तर ग, समालोचनात्मक प्रश्न। स्मृति वा प्रत्याह्वान प्रश्न कुनसँग सम्बन्धित छ? यसको सही उत्तर क, छोटो उत्तर आउने प्रश्न। अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? सही उत्तर ग, खाली ठाउँ भर्ने प्रश्न। तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने कुन चाहिँ प्रश्न हो? यसको सही उत्तर क, बहुवैकल्पिक। परीक्षा सञ्चालन गर्दा ध्यानयोग्य पक्ष कुन हो? सही उत्तर घ, माथिको सबै, मानसिक वातावरण, भौतिक वातावरण, मनोवैज्ञानिक वातावरण। विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? यसको सही उत्तर घ, नमुना उत्तरपत्र। मूल्याङ्कनको मुख्य काम के हो? सही उत्तर ख, योग्यता निर्धारण। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएको प्रश्न कुन हो? सही उत्तर ख, बहुवैकल्पिक प्रश्न। मापन र मूल्याङ्कन सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक हो? यसको सही उत्तर घ, मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। परीक्षाले मूल्याङ्कनले के दिन्छ? यसको सही उत्तर ख, सूचना। अलिखित परीक्षा किन आवश्यक छ? यसको सही उत्तर ख, विद्यार्थीको अभिव्यक्ति मूल्याङ्कन गर्ने। मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट भएको हो? यसको सही उत्तर क, अमेरिका। निर्णयात्मक मूल्याङ्कन तलका मध्ये कुन हो? यसको सही उत्तर क, वार्षिक परीक्षा।
निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? सही उत्तर ग, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु। बालबालिकाहरूको विशेष किसिमको सिकाइ कठिनाई पत्ता लगाउन कुन मूल्याङ्कन गरिन्छ? सही उत्तर ग, निदानात्मक मूल्याङ्कन। परीक्षा बाहेकका मूल्याङ्कन साधनमा तलको कुन पर्दछ? सही उत्तर घ, अवलोकन। वर्तमान शैक्षिक नीति अनुसार उद्धार कक्षोन्नति प्रयोग हुने कक्षा कुन हुन्? सही उत्तर ख, कक्षा 1 देखि 3 सम्म। तलका मध्ये कुनलाई अनौपचारिक मूल्याङ्कन मानिन्छ? यसको सही उत्तर क, निरन्तर मूल्याङ्कन। विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? सही उत्तर क, रुजु सूची। पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलको कुन चाहिँ प्रश्नमा हुन्छ? यसको सही उत्तर ख, वस्तुगत प्रश्नमा। तलका मध्ये कुन चाहिँ वस्तुगत प्रश्नमा अनुमान गर्न सक्ने सम्भावना सबैभन्दा कम हुन्छ? सही उत्तर घ, खाली ठाउँ भर्ने प्रश्न। लेटर ग्रेडिङको अर्थ कुन हो? सही उत्तर ख, पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो? यसको सही उत्तर घ, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उद्धार कक्षोन्नति गर्ने भनेर। वर्तमान पाठ्यक्रमले कक्षा 4 र 5 मा निरन्तर मूल्याङ्कनलाई कति भार प्रदान गरिएको छ? सही उत्तर ग, 50%। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1 देखि 3 का विद्यार्थीको सिकाइ उपलब्धिलाई कति श्रेणीमा श्रेणीकरण गरिएको पाइन्छ? सही उत्तर ख, 3, क, ख र ग। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कति प्रतिशतसम्म अङ्क ल्याउने विद्यार्थीले क श्रेणीमा श्रेणीकरण गर्ने व्यवस्था गरेको छ? सही उत्तर ग, 70 देखि 100 सम्म। निरन्तर विद्यार्थी मूल्याङ्कनमा कति अङ्कभन्दा कम अङ्कलाई ग श्रेणी दिने व्यवस्था छ? सही उत्तर ख, 40% भन्दा कम। कक्षा 4 र 5 मा कार्यसञ्चायिकामा आधारित निरन्तर मूल्याङ्कनलाई कति प्रतिशत भार प्रदान गरिएको छ? सही उत्तर ख, 50%। कक्षा 4 र 5 मा हुने विद्यार्थी मूल्याङ्कनको उत्तीर्णाङ्क कति प्रतिशत अङ्कको व्यवस्था छ? सही उत्तर ख, 40%। नेपालको प्राविधिक तथा व्यावसायिक धारको एसएलसी परीक्षामा लेटर ग्रेडिङ कहिलेदेखि लागू हुने व्यवस्था गरिएको हो? यसको सही उत्तर ख, शैक्षिक सत्र 2071 सालदेखि। माध्यमिक शिक्षा परीक्षा एसईई कुन सालदेखि लागू भएको हो? सही उत्तर ख, 2073 सालदेखि। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको तपाईलाई जानकारी गराउनेछ।